बुहारी पनि अब विदेश गयो, कता गयो, त्यो अब सम्पर्कविहीनतिर चाहिँ गएर अब खोइ कता के भयो, भाइ चाहिँ टेन्सनले गर्दा, एउटा टेन्सनले गर्दाखेरि भाइले अब विदेशमै काम गरेर आएर यसो बुढीको टेन्सनले भयो का या के भयो भनेर चाहिँ बुढीको टेन्सन दियो भनेर चाहिँ उसले अलिकति रक्सी खायो अरे, के खायो अरे, होइन।
सम्पर्कविहीन भन्ने।
म चाहिँ कमाएर यो ऋण तिर्न नसक्ने भयो, म विदेश जान्छु भनेर चाहिँ पहिलादेखि भनेको। अनि हामीले चाहिँ नजा, अब दुईवटा बालबच्चा छ है, यो हामीले पालन पोषण, हामी बुढाबुढी भयो, बाउ पनि विदेश आमा पनि विदेश हुन्छ त अब हामीले कसरी पाल्नु यो, नजा भन्दा भन्दै अनि हामीले बुढासँग मैले गफ गरेँ, उनीहरू त मोबाइल खेल्ने मान्छे, अनि म त अब नगर्दै देऊ बाउ भन्यो।
बित्यो हाल्नुभयो, अब भाउजू आएर अब बच्चाहरूको स्याहार सुसार गऱ्यो भने त्यो पनि राम्रो हुन्छ भन्ने।
अब तपाईँलाई याद होला आफूसँगै हुर्केको दाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ कस्तो खालके हुनुहुन्थ्यो, बानी व्यवहार उहाँको होइन, व्यवहार कस्तो खालके थियो?
व्यवहार त अब राम्रै होइन, त्यस्तो झैझगडा गर्ने खालको मान्छे चाहिँ होइन, राम्रै थियो। अब उता पुगेर अब त्यही त हो नि, साउदी अरब जस्तो ठाउँमा अब दिनभरि काम गरे गऱ्यो, अब आउँदा अब सुत्ने ठाउँको निदान भएछ, अब हार्ट एट्याकको केस आयो भन्छन् होइन।